मन्त्री साहब, एमएलए साहबहरू चाहिँ कन्स्टिट्युएन्सीमा चाहिँ मरौ परौमा जाँदाखेरि चाहिँ, विशेष गरेर मरौमा जाँदाखेरि चाहिँ, हो, हाम्रो त्यो एसकेएम पार्टीको हाम्रो जति पनि सोसियल मिडिया चलाउने भाइहरूलाई, बहिनीहरूलाई म भन्न चाहन्छु, एमएलए साहबहरूले, मन्त्री साहबहरूले यसरी लिफा दिँदै गरेको चाहिँ फोटो खिचेर अपलोड नगरौँ न हौ साथी हो। मरौ घरमा गएको एउटा कन्डोलेन्स दिएको भनी, के अरे, एउटा लिफा दिँदै गरेको पनि फोटो खिचेर चाहिँ सोसियल मिडियामा अपलोड नगरौँ है साथी हो। यो चाहिँ म तपाईँलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु है। अनि फेरि मन्त्री साहब, एमएलए साहबहरूलाई म भन्न चाहन्छु, अर्को कुरा चाहिँ के छ भने, मलाई मनमा लागेको कुरा चाहिँ मरौ परौमा, कन्स्टिट्युएन्सीमा मरौ परौमा चाहिँ हिँड्दाखेरि चाहिँ त्यो 40-50 जना केटाहरू लगेर चाहिँ घुम्नु हुँदैन भनेर म यहाँबाट फेरि बिन्ती पनि गर्न चाहन्छु। गरिब दुखीको घरमा मरौ परौ परिरहेको हुन्छ। हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले सब प्रत्येक कन्स्टिट्युएन्सीमा है, उहाँ तपाईँहरूले लाउनुहुन्छ पाँच, तपाईँहरूलाई पनि साह्रो छ। एउटा मरौमा, एउटा कन्स्टिट्युएन्सीमा एक महिनाभित्रमा कम्ती एउटा मरौ हुँदैन है। मरौको मात्रै कुरा गरौँ, बिहा पार्टी बर्थडेको त कुरा नगरौँ है। मरौ मात्रै पनि एक महिनामा त कम त हुँदैन। तपाईँहरूलाई पनि साह्रो छ, म बुझ्छु। तपाईँहरूले लाउनुहुन्छ 3000, 4000, 5000 पैसा लाउनुहुन्छ लिफामा है। तर त्यो 40-50 जना युथहरू लगेर चाहिँ गएर चाहिँ त्यो 5000 लगायो भने चाहिँ 10,000को खाने युथहरू लगेर गएर चाहिँ त्यो गरिबको घरमा चाहिँ मरौमा चाहिँ जानु हुँदैन। र यो पनि फेरि हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ आउँदो समयमा चाहिँ करेक्सन गर्नुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। खालि एमएलए साहब हो भने एमएलए साहब र एमएलए साहबको पिएसओ है, अनि उहाँको सिएहरू हुनुहुन्छ, एक दुईजना, दुई चारजना जाँदा भयो। मन्त्री साहबहरूको पनि मन्त्री साहब है, पिएसओ, सिएहरू एक दुईजना उहाँको, खासै गरेर त मन्त्री साहब र पिएसओ मात्रै जाँदा पनि हुने हो, दुईजना मात्रै है। र त्यति मात्रै गइदिने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। त्यो 30 जना, 40 जना, 50 जना गएर चाहिँ बिचरा तपाईँहरूले 3000, 4000, 5000 लिफामा लगाइदिनुहुन्छ पैसा, के अरे त्यो मरौ घरमा, तर 10,000को खाएर चाहिँ युथहरूले चाहिँ के अरे घर लाग्दिन्छ। त्यसले गर्दाखेरि आज हाम्रो कति बस्तीमा बिचरा गरिब दुखीको घरमा मरौ पर्दाखेरि उहाँहरूलाई म्यानेज गर्नु एकदमै साह्रो पर्छ। आज 30-40 जना, 50 जनाले त चिया मात्रै खाइदियो भने पनि कम्तीको खाँदैन। अनि उहाँहरूले अलिअलि खाना लु खाएन भने पनि, अरे फ्रुट्सहरू के के रोटी सोटी गर्दाखेरि पनि उहाँहरूले कतिको खाइहाल्छ है। त्यसले गर्दाखेरि आउँदो समयमा हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले यसलाई नेगेटिभ नलिनुहोस् है। एकदमै तपाईँहरू चाहिँ एकै गाडी मात्रै, मन्त्री साहब भए पनि एउटै तपाईँहरूको मात्रै गाडी, एमएलए साहबको पनि भए पनि तपाईँहरूको मात्रै गाडी लगेर मरौ घरमा गइदिने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। यसलाई एकदम तपाईँहरूले गम्भीरतापूर्वक लिनुहोला। मिस्टर जोजोले यसो बोलेछ नभन्नुहोला, तर तपाईँहरू आफै यसमा विचार गर्नुहोस्। तपाईँले 40-50 जना लगेर डनाना लगेर जाँदाखेरि चाहिँ त्यो गरिबको घरमा, मरौ परिरहेको घरमा जाँदा चाहिँ उहाँहरूलाई कति नोक्सानी हुन्छ, उहाँहरूलाई चिया खाजा खानापिना दिँदा कति हजार चाहिँ जान्छ है। त्यसले गर्दाखेरि यो पनि तपाईँहरूले एकदमै आउँदो समयमा हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले करेक्सन गरिदिने र तपाईँहरू मात्रै मन्त्री साहब र पिएसओ, एमएलए साहब र पिएसओ मात्रै जाने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।